साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस विशेषको आजको नवीनतम श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। विशेषको आजको श्रृङ्खला नयाँ सरकार गठन भएको छ। नेपाली कङ्ग्रेस, नेकपा एमाले र ससाना केही दलहरू मिलेर एक किसिमको समीकरण बनेको छ, जसले संविधान संशोधनदेखि राजनैतिक स्थायित्वलाई चाहिँ यो सरकारले प्रतिनिधित्व गर्ने खालले एउटा भाष्य निर्माण गरिएको छ। दुई ठुला दलहरू एक ठाउँमा उभिँदाखेरि साना दलको मार्केट भ्याल्यु बिस्तारै खस्किँदो छ, घट्दै गइरहेको छ र उनीहरूलाई ठुला दलले सिन्डिकेट लाद्नेदेखि लिएर थ्रेसोल्ड बढाएर साना दलको औचित्यलाई नै समाप्त पार्ने ढङ्गले चाहिँ कङ्ग्रेस र एमाले गएको भन्ने आरोप उनीहरूले लगाएका छन्। र यतापट्टि केपी शर्मा ओली सहित 22 जनाको मन्त्रीमण्डल गठन भइसकेको स्थिति छ र यो मन्त्रीमण्डल, यो सरकार बन्दै गर्दाखेरि सर्वोच्च अदालतमा अर्को सरकार विरुद्ध एक किसिमको रिट परेको छ। अहिलेको सरकार राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76(2) बमोजिम नै सरकार गठनको आह्वान गर्नुभयो र त्यो अनुसारको सरकार गठन त गरिएको छ। तर प्रचण्डले संसदबाट विश्वासको मत लिइसके पछाडि संविधानको धारा 3 अन्तर्गतको सरकार बन्नुपर्ने, जसमा संसदमा बहुमत भएको ठुलो दलको नेतृत्वमा सरकार बन्नुपर्ने दाबीसहित सर्वोच्चमा रिट परेको एउटा परिस्थिति छ र रिटकर्ताहरूले दाबी गरे अनुसार यो सरकार वैधानिक ढङ्गले भएको छैन, संविधानको धारा 3 अन्तर्गत नै जानुपर्छ भन्ने उनीहरूको दाबी छ र यो सरकार ढिलो चाँडो ढल्ने उनीहरूले दावा पेश गरिसकेका छन्। आज हामी यिनै पेरिफेरीमा कुरा गर्दैछौँ र जतिखेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्दा पनि यो संविधान सम्मत भएन, यो गलत भयो भनेर रिट दायर गरेर अन्ततोगत्तो प्रधानमन्त्रीबाट सर्वोच्चले नै केपी शर्मा ओलीलाई हटाएर शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुपर्ने एउटा स्थिति पैदा भएको थियो। त्यो बेलाका पनि रिट निवेदक कीर्तिनाथ शर्मा पौडेल संविधानविद र अधिवक्ता, आज उहाँसँग म कुराकानी गर्दैछु र उहाँले अहिलेको यो ओली सरकार विरुद्ध पनि रिट दर्ता गर्नुभएको छ। संविधानको धारा 3 अन्तर्गतको सरकार बन्नुपर्छ भन्ने उहाँको दावा छ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सुरुवातमा तपाईँले चाहिँ हिजो तपाईँ लगायत अधिवक्ताज्यूहरूले एउटा रिट निवेदन दायर गर्नुभयो जुन सरकारका विरुद्ध संविधानको धारा 2 अन्तर्गत होइन, यो सरकार 3 अन्तर्गत जानुपर्छ भन्ने दाबी सहितको रिट निवेदन पर्यो, मुद्दा पर्यो। यो कसरी भनिन्छ सरकार बनुन्जेलसम्म फ्रिक्वेन्टली संविधानको धारा 76को 2 दोहोरिन्छ। हिजोको सर्वोच्चको नजिर पनि त्यो थियो। तपाईँहरूको दाबी कतिको बलियो छ यति भन्छौँ?
हामीले अहिले म लगायतका हामी चारजना साथीहरूले सर्वोच्चमा हिजो रिट दर्ता गरेका हौँ र हामीले रिटमा सम्बोधन गर्न खोजेका के हो भने संविधानको धारा 76(2) को जुन स्ट्रक्चर अथवा भनौँ बनोट हेर्दाखेरि के देखिन्छ भने त्यो 76(2) को प्रक्रिया असफल भइसकेपछि पुनः उपधारा 2 मै फर्कन मिल्दैन भनेर हामीले दाबी प्रस्तुत गरेका छौँ र संविधानको भाव पनि त्यही नै हो। संविधानकोले एउटा दिन खोजेको मार्गदर्शन त्यही नै कुरा हो। र हिजो सम्मानित सर्वोच्च गरेको नजिर यहाँले पनि भनिसक्नुभयो, त्यो बेलामा प्रधानमन्त्री खड्ग प्रसादजीले संसद विघटन गर्नुभएको थियो। संसद विघटन गरेको मिलेन भनेर म लगायतका साथीहरूले सर्वोच्चमा रिट लिएर गएको थियौँ, सर्वोच्चले उल्टाइदिएको थियो। त्यो उदाहरण ताजै छ। र पछिल्लो पटक पनि जुन शेरबहादुर देउवालाई एउटा 72 घन्टाभित्रमा प्रधानमन्त्री बनाउनु भनेर सर्वोच्चले बोलेको थियो, त्यसमा पनि रिट निवेदक म नै थिएँ, अरू साथीहरू पनि हुनुहुन्थ्यो। मैले भन्न खोजेको कुरा र कुरा के हो भन्दाखेरि अहिलेको जुन अहिले हामी वर्तमान परिवेशमा कुरा गर्दैछौँ, आज जुन यो संवाद डायलग हामी गर्दैछौँ, संविधानको 76(2) को संविधानको धारा 76 को बनोट स्ट्रक्चर के हो भन्दाखेरि क्रमशः जाने हो। एकको अवस्था त गुन्जाइसै रहेन, मेजोरिटीको सरकार अहिले त्यो अवस्थै छैन, त्यो प्रसङ्गै रहेन र दुईको सरकार भनेको मिलिजुली सरकार हो, अर्को शब्दमा संयुक्त सरकार हो। त्यो संयुक्त सरकारले मिलिजुली सरकारको नेतृत्व कसले गर्नुभएको थियो? पुष्पकमल दाहाल प्रचण्डजीले गर्नुभएको थियो। त्यो उहाँ एउटा विश्वासमत लिन नसकेपछि संविधानको धारा 100 को उपधारा 2 बमोजिम उहाँले जुन विश्वासमत दिन जुन समय सीमा तोक्नुभयो, जुन समय लिनुभएको थियो, संसदमा टेबलिङ गर्नुभयो, त्यो उहाँ असफल भइसकेपछि उहाँ स्वतः हट्नुभएको अवस्था हो। र मैले भन्न राख्न खोजेको कुरा के हो भने दर्शक सामु 76(2) को प्रक्रिया को आधारमा उहाँ प्रधानमन्त्री बन्नुभएको थियो विगतमा।
हो
भनेपछि 76(2) को प्रक्रिया असफल भइसकेपछि त्यसले एउटा सरकार दिन नसकेपछि पुनः त्यही 76(2) को आडमा राष्ट्रपतिबाट आह्वान गर्ने मिल्दैन, प्राइमा फेसी नै गलत छ, त्यसले लेजिटिमेसी प्राप्त गर्न सक्दैन भन्ने रिट निवेदन हामीहरूको मागदाबी हो। पहिलो कुरा त्यो वैधता त्यसले प्राप्त गर्न सक्दैन भने 76(2) असफल भइसकेपछि अटोमेटिकल्ली 76(3) एउटा आकर्षण गर्नुपर्नेमा अथवा अर्को शब्दमा 76(3) बमोजिमको सरकार गठनको लागि आह्वान गर्नुपर्नेमा पुनः 76(2) मा जुन आह्वान गर्नुभयो त्यो राष्ट्रपति कार्यालयको विज्ञप्ति गैरकानुनी छ, असंवैधानिक छ र त्यो आडमा गरिएको नियुक्ति केपी शर्मा ओलीज्यूलाई जुन नियुक्त गरियो त्यो पनि असंवैधानिक छ र त्यो हिजोको शपथ ग्रहण कार्यक्रम सबै असंवैधानिक भएको हुनाले सबै काम कार्यहरू उत्प्रेषणले बदर गरी पाऊँ भनेर रिट निवेदन दर्ता भएकोमा आगामी श्रावण 6 गतेका लागि पेशी तोकिएको छ।
विद्वान अधिवक्ताज्यूहरूले के बुझ्नु पर्यो भने कोशी प्रदेशको नजिर यहाँलाई थाहा छ नि होइन, संविधानको धारा 76(5) अन्तर्गतकै सरकार गइसकेको थियो। केदार कार्कीजी मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। उहाँले चाहिँ रिट निवेदन प्रस्तुत दिनुभयो, मुद्दा दिनुभयो सर्वोच्चमा। सर्वोच्चले चाहिँ वा केदार कार्कीले नै 30 दिनभित्र विश्वासको मत लिनुहोस्, होइन भने चाहिँ अर्कोले त्यहाँ दाबी गर्यो भने विश्वासको मत लिनुभयो। हिक्मत कुमार कार्की पछि मुख्यमन्त्री बन्नुभयो। उहाँ चाहिँ संविधानको धारा 2 मै फर्केर आउनुभयो फेरि। भन्दाखेरि अब हिजोका केही दृष्टान्तहरू 2000 मलाई लाग्छ 78 सालमा पनि तत्कालीन बेलाका शेरबहादुर देउबा प्रधानमन्त्री बन्दा पनि संविधानको धारा 76 को 2 अन्तर्गतकै उहाँ प्रधानमन्त्री बन्नुभयो, 3 अन्तर्गत त जानुभएको होइन। केही हाम्रा दृष्टान्त छन्, केही नजिर छन्। तपाईँहरूको यो दाबीमा कतिको चाहिँ ओजस्वी छ भन्ने कुरा त एउटा प्रश्न भयो नि त होइन?
हाम्रो दाबीमा एउटा संवैधानिकताको दम छ, म त्यो भन्न चाहन्छु। र यहाँले भनिसक्नुभयो हिजो
अब तपाईँले भन्नुभयो कि अब तपाईँले भनेअनुसार हो भने त सर्वोच्चको नजिर नै गलत छ भन्नु पऱ्यो है। त्यसपछि त अनि संविधानको व्याख्या गर्ने हो भने
होइन छैन, म आउँछु, म यसमा आउँछु। म पहिला त्यो बेलामा प्रधानमन्त्री खड्ग प्रसादजीले यस अगाडि चाहिँ संसद विघटन दुई दुईपटक संसद विघटन गर्नुभयो, त्यसमा रिट निवेदन म नै थिएँ, मैले अघि पनि कुरा राखिसकेँ।
हो, तपाईँले हाल्नुभयो, त्यसपछि प्रधानमन्त्रीको पद नै गयो, उहाँ चाहिँ बालकोट फर्किने स्थिति पनि आयो त्यो बेला चाहिँ।
के भयो भन्दाखेरि 76(2) 76 को जुन बनोट स्ट्रक्चरलाई सर्वोच्चले कसरी व्याख्या गर्यो भने केपी शर्मा ओलीजीको मुद्दामा सर्वोच्चले एउटा ऐतिहासिक फैसला सुनाएको थियो, त्यो जीवन्त फैसला सुनाएको थियो। त्यसमा सर्वोच्चले दुई तिनवटा कुराहरू, धेरै कुराहरू भन्न खोजिएको छ, तर यो छोटो कार्यक्रममा मैले सबै कुरा राखिनँ। त्यहाँ के भनेको छ भने 76 को बनोटलाई सर्वोच्चले बडा राम्रोसँग व्याख्या, ब्युटिफुल्ली व्याख्या गरेको छ। किनभने 76(1) को अवस्था नभएको अवस्थामा 76(2) मा जाने हो, अनि 76(2) को विकल्प नभइसकेपछि 3 मा जाने हो, अनि 3 को अवस्था समय सीमा पार गरिसकेपछि 5 आकृष्ट हुन्छ भनेर सर्वोच्चले बोलेको छ। भनेपछि चरणबद्ध रूपमा जानुपर्दछ। 76 का 1, 2 अनि 3 अनि हजुर रहेन, त्यो कुरै रहेन, अनि 5, यो चरणबद्ध रूपमा पार गर्ने हो, चरणबद्ध रूपमा पार गर्ने हो।
एक त बन्दै नबन्दै भयो हाम्रो यो संरचना अनुसार चाहिँ दुईमै जानु पर्यो होइन।
जसरी भर्याङ चढिन्छ, भर्याङ खुड्किला चढिन्छ, हामी क्रमशः जाने हो। एक खुड्किला पार गरेपछि अर्को खुड्किला टेक्दै जाने हो भने 1, 2, त्यसपछि 3 अनि 5 को अवस्था पारमा जानुपर्छ भनेर सर्वोच्चले ब्युटिफुली व्याख्या गरेको छ। भने यो नजिरलाई पनि हामीले बहसको क्रममा हामीले उठाउँछौँ।
अब ठुलो दलको हैसियतले होइन, पार्लियामेन्टको नम्बर 1 दल चाहिँ नेपाली कङ्ग्रेस हो नि होइन, तपाईँलाई थाहा छ नि होइन।
र अब म राख्छु। अब हजुर
अब नेकपा एमाले दोस्रो ठुलो दल हो पार्लियामेन्टमा।
हजुर
पहिलो ठुलो दलले चाहिँ दोस्रो ठुलो दललाई म प्रधानमन्त्री बन्न दिन्छु र 76(2) अन्तर्गत जानुपर्छ भन्दाखेरि त यो त मिलेन र भने।
एउटा कुरा म राख्छु। एउटा कुरा म एउटा कुरा के राख्न चाहेँ भने राजनीतिवादले संविधानलाई कहिले डोराउँदैन। यो संवैधानिक कानुनको सिद्धान्त हो, विश्वव्यापी सिद्धान्त हो। जहाँ जहाँ संविधानहरू छन्, तपाईँको अमेरिका भन्नुहोस्, ठुल्ठुला कन्ट्रीहरू भन्नुहोस्, अथवा भन्नुहोस् संसदीय शासन प्रणाली अवलम्बन गरेका देशहरू भन्नुहोस्, त्यहाँ के छ भने अन्यत्र पनि के भने संविधानवादले राजनीतिलाई डोराउँछ। यहाँ त भइदियो के भने अब एकछिनलाई मानौँ राष्ट्रपति एउटा संस्था, इन्टिग्रिटी संस्था हो, त्यसमा विवादै छैन। अर्को शब्दमा राष्ट्रपति कार्यकारी राष्ट्रपति होइन, संवैधानिक राष्ट्रपति हो। राष्ट्रपति संविधानको पालनकर्ता पनि हो, संरक्षणकर्ता पनि हो। हाम्रो संविधानले पक्कै स्पष्ट रूपमा बोलेको छ भने राष्ट्रपतिले कुनै पनि कार्य गर्दाखेरि संविधानका आधारशिला, मूलभूत मान्यता, संवैधानिकका सिद्धान्तभित्र रहेर काम गर्नुपर्छ। भने राष्ट्रपतिले संविधानभन्दा माथि राष्ट्रपति रहनुहुन्न, संविधानभन्दा तलै राष्ट्रपति नै हो। भनेपछि रक्षक हो, पालनकर्ता पनि हो है, संरक्षक पनि हो।
संविधानको रक्षक हो राष्ट्रपति होइन, सरकारको स्थायित्व चाहन्छ राष्ट्रपति, सरकारको स्थायित्व पनि चाहन्छ।
अब त्यो त सबैको कुरा त्यही हो, त्यो त यहाँले भन्नुभएको त्यो कुरा त मेरो सहमत नै छ।
अस्थिरता चाहँदैन राष्ट्रपतिले। तपाईँ पनि एउटा कानुनविदबाट, संविधानविदबाट बाहिर निस्केर हेर्दाखेरि मुलुकमा राजनैतिक स्थायित्व चाहनुहुन्छ, होइन?
मैले होइन, म त्यो त म चाहन्छु, त्यो डेफिनेटली म चाहन्छु।
हो,
मैले राख्न खोजेको कुरो अझ प्रश्न पार्न सकिनँ कि जस्तो लाग्यो।
प्लिज।
मैले राख्न खोजेको कुरा के हो भने राजनीति जुन सहकार्य भयो नि, जुन एउटा पोलिटिकल डिस्कोर्स भयो, त्यो राष्ट्रपति संस्थाले चिन्नु हुँदैन। अर्को शब्दमा भन्नुपर्दा यहाँलाई अचम्म लाग्न सक्छ मैले यो कुरा भन्दा। अहिले मान्नुहोस् नेपाली कङ्ग्रेस र एमाले बिच कार्यगत एकता भयो अथवा गठबन्धन भयो भनेर राष्ट्रपतिले चिन्ने होइन। राष्ट्रपतिले त संविधानको धारालाई, संविधानको भावलाई कहिले पनि बिर्सनु हुँदैन। हेर्नुहोस्, मैले अघि नै राखिसकेँ, 76(2) संविधानको धारा 76(2) असफल भइसकेपछि, अर्को शब्दमा 76(2) को सम्भावना टरिसकेपछि, समाप्त भइसकेपछि 76(2) मै फर्कन मिल्दैन है। एउटा कुरो यो राजनीतिमा भोलि के अब मैले अझ प्रश्न, मैले अझै मैले तपाईँ हजुर
होइन, अलिकति प्रश्न पारौँ क्या, जस्तो सरकार बन्ने विकल्प हुँदाहुँदै संविधानको धारा 3 मा जाने किन? संविधानको धारा 2 अन्तर्गतकै सरकार बन्दैछ, म चाहिँ अब अर्को बहुमत लिएर आउँछु भनेर नेक्स्ट अर्को दलको चाहिँ एउटा संसदीय दलको नेताले दाबी पेश गर्दैछ, तपाईँलाई थाहा छ नि। र जस्तो प्रचण्ड मङ्सिर 79 मङ्सिर 4 को निर्वाचनपछि पुस 10 गते प्रधानमन्त्री नियुक्त हुनुभयो, होइन? यता वाम लोकतान्त्रिक गठबन्धन भनेको थियो, नेपाली कङ्ग्रेसको गठबन्धनबाट उहाँहरू निर्वाचनमा जानुभयो। पछि चाहिँ सरकार गठन ताका कङ्ग्रेसले अलिकति बठ्याइ गरेर देउवालाई नै पहिलो चरणमा प्रधानमन्त्री बन्ने अड्डी कस्यो र प्रचण्डलाई जसरी पनि प्रधानमन्त्री बन्नुपर्ने थियो, देउवाले नमानेपछि बालुवाटारबाट उहाँ चाहिँ बालकोट आउनुभयो। बालकोट आइसकेपछि नेकपा एमालेको समर्थनमा प्रचण्ड प्रधानमन्त्री बन्नुभयो। प्रधानमन्त्री बनिसकेपछि उहाँले चार चार पटक, यो बिचका उथलपुथल यहाँलाई थाहा छ होइन, 3 पटक उथलपुथलै भयो, कहिले कङ्ग्रेस कहिले एमाले, कहिले कङ्ग्रेस कहिले एमाले भयो। त्यस पछाडि चार चार पटक उहाँले संसदबाट विश्वासको मत पाउनुभयो। यो पाँचौँ पटक चाहिँ उहाँ अविश्वास प्रमाणित हुनुभयो भन्दा उहाँ टेस्टेड एकजना पात्र हुँदै थियो, 4 पटक विश्वासको मत पाउनुभयो, पाँचौँ पटक फेल हुनुभयो। अब त्यसै धारा अन्तर्गत एक पटक फेरि अर्को व्यक्ति टेस्ट हुन्छ र त्यो टेस्ट भइसकेपछि त्यसले त्यहाँबाट विश्वासको मत पाएन भने तेस्रोमा जान्छ भनेर एकतर्फी कानुनी व्याख्याकारहरूले चाहिँ त्यसरी पनि व्याख्या गरेका छन्। तपाईँले सहजीकरणका लागि भनेको मैले।
एकदम मेरो भनाइ पनि त्यही नै हो। मैले भन्न खोजेको कुरा के हो भने एकदम छोटकरीमा मैले छोटो एउटा भूमिका नमादिकन मैले एउटा दर्शक सामुन मैले आज के भन्न चाहन्छु भन्दाखेरि यो मान्नुहोस् न, जस्तो कि 76(2) को प्रक्रिया असफल भइसक्यो नि, मैले अघि पनि कुरो राखेँ,
एक पटक मात्रै टेस्टेड हुनुभयो क्या प्रचण्डजी, अर्को मान्छे दोस्रो पटक टेस्ट हुनु पायो नि त, त्यसमा दावा पेश त गर्न पायो नि त अर्कोले।
एकपल्ट होइन पाउँदैन। त्यो मैले अझ म राख्दैछु, मैले अझै क्लियर गर्न चाहेँ। 76(2) को कुरा गर्दैछौँ हामी। 76(2) को प्रक्रिया एउटा कार्यविधि जब अन्त्य भइसकेपछि, असफल भइसकेपछि भन्नुहोस् अथवा समाप्त भइसकेपछि अनि 76(2) टेस्टेड हुँदैन
विश्वासको मत त पाउँदै जानुभयो नि त प्रचण्डले 76(2) अन्तर्गतै।
होइन। त्यो पाए पनि 76(2) को सरकारको एउटा समर्थनको सिलसिलामा 76(2) को सरकारलाई जुन 76(2) को सरकारको बनोट हेरौँ न, ल म संविधानको मतलब संविधानै बोकेर आएको छु, संविधानको धारा 76(2) लाई पढौँ न त।
प्लिज।
अब संविधानको धारा 76(2) ले के भन्यो? उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्नेछ भन्ने व्यवस्था गर्यो। यो 76(2) को व्यवस्था। अब 76(3) पनि पढौँ सँगसँगै। 76(3) ले के भन्यो भने अब उपधारा 3 लाई म पढेँ, प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्रमा उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नरहेमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्य रहेको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्न सक्नेछ भनेर यसले व्यवस्था गर्यो। भने अब होइन यसले भन्न खोजेको के हो, संविधानको भावलाई यो अब हेर्नु म होइन त्यो म राख्दैछु, हेर्नु 76(2) को प्रक्रियाको अवस्था चरणबद्ध पार भइसक्यो।
लुफल त यहीँ छ त, लुफल राखिएको रहेछ। बन्न नसकेमा बन्न सक्यो त अर्को पार्टी आएर।
पार भइसकेपछि राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्य रहेको दलको संसदीय दलको नेता भनेको नेपाली कङ्ग्रेस हो। अब अहिलेको अवस्थामा हेर्दा राजनीतिक स्ट्रक्चर हेर्दाखेरि अब यो दुईको अवस्था टरिसकेपछि तिनमा जानुपर्छ है भनेर संविधानले भनेको छ। हेर्नुहोस् है, मैले अघि भन्दै थिएँ नसकेमा बनेन अथवा विश्वास पाउन सकेन भन्नुहोस्
दुई अन्तर्गत विश्वासको मत पाउन नसकेमा होइन, ल प्रचण्डजीले विश्वासको मत पाउन सक्नु भएन होइन, फेल हुनुभयो, पाँचौँ पटक उहाँले विश्वासको मत पाउनु भएन।
अथवा फेलर हुनुभयो। हजुर हजुर
त्यस पछाडि अर्को कुनै दलले म बहुमत जुटाउँछु भनेर आउन पाउने कि नपाउने? त्यसै दुई अन्तर्गत नै।
एकदम आउन होइन सक्दैन, त्यो अवस्थामा आउन पाउँदैन। 76(2) को प्रक्रिया असफल भइसक्यो अब भन्छ। अब मैले अघि नै राखेँ, अब यहाँले भने जस्तै पाउँदैन।
अनि संविधानले त्यसो हो भने एकपटक कुनै एउटा प्रधानमन्त्रीले 76(2) अन्तर्गत विश्वासको मत पाएन, ऊ फेल भयो भने दुईमा फर्किन नपाउने भन्ने त लेखिया छैन त्यहाँ।
यो होइन नि, यो हेर्नुहोस् है, यो उपधाराको प्रयोग एकपटक मात्रै प्रयोग हुने हो है। मैले अझै दर्शकलाई क्लियर गर्न चाहेँ, एकपटक मात्रै प्रयोग हुन्छ, दुई पटक होइन। यो प्रश्न गर्नु पनि जरुरी छ है।
त्यसो भए अहिलेको सरकार 3 अन्तर्गत बन्नुपर्छ।
हो, मैले अझै एउटा जनताले बुझ्ने भाषामा मैले के भन्दैछु भने एकपटक मात्रै प्रयोग हुन्छ है, टेस्टेड हुन्छ, दुई पटक टेस्टेड हुँदैन।
अनि कोशीको संविधानको धारा 5 को सरकार आएर फेरि 2मा किन बस्यो?
म कोशीको मनमा राख्दैछु,
केदार कार्कीजीले चाहिँ त्यत्रो दाबी पेश गर्नुभएको थियो होइन, हिक्मत कार्कीले विश्वासको मत प्राप्त गर्नुभयो भने किन आयो त्यसो भए?
म यसलाई राख्छु। एउटा कुरा के हुन्छ भन्दाखेरि हेर्नुहोस् है, पहिला म कोशीको यो सङ्घीयताको म राख्दैछु।
होइन, नजिर त स्पष्ट छ नि त।
सङ्घको हकमा 76को बनौट हेर्ने हो, अनि प्रदेशको हकमा 168को धारालाई 168मा भएको व्यवस्थालाई कोट गर्ने हो। 1 2 3 4 5 यही नै हो है। त्यो तपाईँको हजुर
अनि 78 सालमा केपी शर्मा ओलीको पदच्युत भइसकेपछि शेरबहादुर देउवा चाहिँ 76 2 कै किन बन्नुभयो प्रधानमन्त्री?
म यसमा राख्छु।
3मा जानु पर्थ्यो उहाँ पनि,
यो कुरा के हो त भन्दाखेरि यहाँ त्यो बेलामा के छ भन्दाखेरि त्यो बेलाको अवस्था फरक थियो, यो अहिलेको अवस्था फरक छ, प्रसङ्ग फरक छ है।
ठुलो दल नै हो।
मैले अब यसलाई म पहिला क्लियर गरौँ, त्यसलाई यो च्याप्टरलाई म क्लियर गर्न चाहन्छु। भनेपछि यहाँ त 76ले त बगैँचा स्ट्रक गर्यो, यसले बनोट हेरौँ न, 76को बनोट के देखिन्छ? मैले अघि पनि भने 76को स्ट्रक्चर हेरौँ, त्यसले प्रष्टै गरिदिएको अवस्था छ। हेर्नुहोस् है, अब यसलाई 76(2) हिजो जुन यहाँले भन्नुभयो व्याख्या गर्ने सन्दर्भमा सर्वोच्चले ऐतिहासिक एउटा व्याख्या हिजो सुनाएको थियो, त्यो नजिरलाई पनि हामीले अहिले पस्केका छौँ। भने अब जुन गण्डकीको हकमा भन्नुहोस्, कोशीको हकमा भन्नुहोस्, त्यहाँ पनि त्यही नै भनेको छ। 168को एक को मेजोरिटीको सरकार नबन्दा बित्तिकै मिलिजुली सरकारको व्यवस्था गर्यो, यस्तै संयुक्त सरकारको व्यवस्था गर्यो। अनि मिलिजुली सरकारले पनि एउटा राज्य गमन गर्न सकेन भने 76(3) 168(3) जान्छ भनेको छ। अनि कुनै पनि व्यक्तिले मसँग बहुमत छ भनेर आयो भने त्यसले पनि सरकार गठन गर्न सक्छ, तर 30 डेजभित्रमा उसले विश्वासमत लिइसक्नुपर्छ भनेर भन्छ।
प्रदेशको हकमा।
त्यही नै व्यवस्था हो। प्रदेशको हकमा पनि यही नै व्यवस्था हो। प्रदेशको हकमा 168को धारा, संविधानको धारा 168 1 2 3 4 5 नै व्यवस्था हो। यहाँ पनि 76को 1 2 3 4 5 हो। भन्न खोजेको कुरा के हो भने मैले अब यसलाई प्रश्न के पार्न खोजेँ भने अब राष्ट्रपति माथि अहिले संवैधानिक नैतिकताको प्रश्न तेर्सिएको अवस्था छ। हेर्नुहोस् है, राष्ट्रपतिले आह्वान गर्दाखेरि जुन आह्वान गर्नुभयो त्यो आह्वान गरेको एउटा के त भने जुन विज्ञप्ति आयो राष्ट्रपति कार्यालयमा जति सूचना आए ती संवैधानिकता एउटा त्यसले प्राप्त गर्न सक्दैन। संविधानवादको कसीबाट हेर्दाखेरि असंवैधानिक देखिन्छन्, ती कदमहरू दुराशययुक्त पनि छन्। र
यो सर्वोच्च अदालतमा दायर गरेको, तपाईहरुले दायर गरेको रिट निवेदन हैन, यो 4 पेजको रहेछ।
हजुर
यसमा कीर्तिनाथ शर्मा पौडेल, तपाई उद्धव दाहाल, त्यसैगरी सुरज उदास र निकिता ढुङ्गाना 4 जना विद्वान अधिवक्ताले चाहिँ रिट दायर गर्नुभएको रहेछ। यहाँ के लेख्नुभयो भने तपाईँले मुद्दा चाहिँ उत्प्रेषण परमादेश समेत भने के हो, यो अलिकति बुझाइदिनुहोस् त। यो परमादेश नै चाहनु भएको हो सर्वोच्चबाट?
हामीले एकदम म यसलाई बुझाउँछु। हामीले उत्प्रेषण भन्दा बित्तिकै राष्ट्रपति कार्यालयबाट जति पनि सूचनाहरू जारी गरियो, विज्ञप्ति जारी गरियो, अनि त्यो त्यही आधारमा चाहिँ खड्ग प्रसादजीलाई प्रधानमन्त्रीमा नियुक्त गरियो। अनि त्यसपछि प्रधानमन्त्री नियुक्त भइसकेपछिको जुन शपथ ग्रहण कार्यक्रमहरू छन् ती सबै काम कार्यहरू यो असंवैधानिक छन्, संविधानवादको कसीबाट हेर्दाखेरि मिल्दैनन्, मिल्दाजुल्दा भएनन्, गैर कानुनी छन् र त्यो भएको कारणले त्यसलाई चाहिँ बदर गरी पाऊँ भनेर हामी आएको अवस्था हो। र अनि परमादेश पनि हामीले माग गरेका छौँ यो रिटमा। परमादेश भने अब होइन, 76(2) को सरकार 76(2) बमोजिम राष्ट्रपतिबाट आह्वान भयो, त्यो गलत भइसकेपछि त्यसलाई बदर गरिकन 76(3) बमोजिमको राष्ट्रपतिबाट आह्वान गरियोस् भनेर हामीले माग गरेका हौँ।
यो साउन 6 गते चाहिँ यसको पेशी छ।
साउन 6 गते पहिलो फर्स्ट हेरिङ हो, त्यो सिङ्गल इजलासले त्यसलाई पेस गर्छ। अब सिङ्गलले एउटा संवैधानिक व्याख्याको विषय, संविधानको धारा 137 मा के छ भने संवैधानिक व्याख्या को विवाद आएको अवस्थामा संवैधानिक बेन्चले हेर्ने गरी संविधानको धारा 137 मा व्यवस्था भएको हुनाले अब सिङ्गल इजलासले अथवा भनौँ एकल इजलासले अब त्यसलाई संविधानको व्याख्याको विषय भएको हुनाले यसलाई संवैधानिक बेन्चमा पठाउनु भनेर आदेश गर्न पनि सक्ने भयो, अथवा सिङ्गलले सोगज गरेर दुवैलाई झिकाएर कारवाही पनि गर्न सक्ने भयो। तर हामीले के छ भने रिटमा के उठाएको छौँ भने होइन, यो संवैधानिक व्याख्याको विषय भएको हुनाले संवैधानिक इजलासमा पठाइनु पर्दछ र यसको न्युक्लियर संवैधानिक बेन्चले गर्नुपर्ने छ, गर्नुपर्ने अवस्थाको प्रकृतिको छ भनेर पनि हामीले रिट निवेदन खुलाएका छौँ। र मैले एउटा कुरा भन्न खोजेको कुरा के हो भन्दाखेरि यो 76(2) मैले अघि भन्दै थिएँ, अझै मैले कुरो प्रष्ट गर्न सकिनँ क्या हो। एउटा 76(2) को जुन एउटा लेजिटिमेसी एउटा नभएको अवस्थामा, लेजिटिमेसी गुमाइसकेको अवस्थामा, वैधता गुमाइसकेपछि पुनः 76(2) मा फर्केर राष्ट्रपतिले आह्वान गर्ने मिल्दैन। बाँकी कुरा त भोलि सर्वोच्चले व्याख्या गर्ला, मैले अहिले नबोलौँ। हामीले रिट निवेदनमा सबै कुराहरू सिलसिलाबद्ध रूपमा सबै कुरा खुलाएका छौँ। राष्ट्रपति कार्यालयबाट भएको कदम असंवैधानिक छ र त्यही आधारमा गरिएको प्रधानमन्त्रीको नियुक्ति पनि एउटा गैर कानुनी छ, संविधानवादको खिलाफमा छ र संविधानका मूल्य मान्यता, लोकतान्त्रिक मूल्य मान्यता पद्धति अन्तर्गत छैनन् भनेर हामीले खुलाएका छौँ। परिधिभित्र छैन, संविधानको परिधिभित्र छैन, संविधानको कसी अन्तर्गत यो मेल खाँदैन भनेर हामीले उठाएका छौँ। बाँकी न्यायालयले बोल्ने छ, मैले बोल्न चाहिनँ।
दसवटा बुँदाहरू रहेछ तपाईँको होइन यो रिट निवेदनमा। यसको मतलब चाहिँ यो सरकार गैर संवैधानिक भयो, असंवैधानिक भयो र उत्प्रेषण परमादेश समेतको आदेश भनेपछि यो सरकार रिजर्भ गराएर पहिलो दलको हैसियतमा नेपाली कङ्ग्रेस नेतृत्वको सरकार गठन हुनुपर्छ भन्ने हो यसको दाबी।
अहिले हामीले नेपाली अहिले अब हेर्नुहोस् है, दुईवटा रिट परेको छ।
तपाईँ लगायत अरूले पनि दुईवटा रिट परेको रहेछ त्यहाँ, अर्को दीपक अधिकारी लगायत वरिष्ठ अधिवक्ताज्यूहरूले पनि रिट दायर गर्नुभएको छ।
हजुर, दुईवटा रिट परेको छ। पहिलो रिट हामीले दर्ता गरेका छौँ, उहाँहरूले छुट्टै रिट दर्ता गर्नुभएको छ। तर उहाँको रिटको स्ट्रक्चर र हाम्रो रिटको बनोट एउटै नै हो, फरक छैन, एउटै हो।
एकै दिन तोकिएको हो यो दुईटै रिटको पेशी।
उहाँ एकै दिन तोकिया हो। उहाँहरूले पनि 76(2) को जुन सरकार बन्यो, गठन गरियो, त्यसले लेजिटिमेसी प्राप्त गर्न सक्दैन, संविधानवादको खिलाफमा छ भनेर भन्नुभयो। हामीले पनि त्यही कुरालाई नै सम्बोधन गरेका हौँ। तर एउटा कुरा के हुन्छ भन्दाखेरि खेमजी, अब हजुरका
तपाईँहरूले कस्तो परमादेश चाहनु भएको? डाइरेक्ट चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्ने परमादेश हो? यति यति बलियो आधारहरू पेश गर्नुभएको छ।
हामीले अहिले शेरबहादुर देउवालाई नै नियुक्त गर्नुपर्छ भनेर रिटमा खुलाएका छैनौँ। अब संसदमा एज अ लार्जेस्ट पार्टी नै
अब तपाईँहरूले संविधानको धारा 76(3) जाने भनेपछि त ठुलो दलको हैसियतले त कङ्ग्रेसकै नेतृत्वमा सरकार बन्नुपर्छ।
होइन, त्यो त छ। तर अहिले हामी कानुनी रूपमा कुरा गरौँ, हामी संविधान अनुसार कुरा गरौँ। हामीले विशुद्ध एउटा के त भने संविधानको व्याख्यामाथि एउटा हरण भयो, राष्ट्रपतिज्यूले संविधानको व्याख्यात्मक त्रुटि गर्नुभयो पहिलो कुरा। अनि संविधानको मर्म मूल्य मान्यता पद्धतिमाथि उपहास गर्नुभयो, संविधानको हिजोको सर्वोच्चको नजिरलाई पनि अनदेखा गर्नुभयो, फलो गर्नु भएन। र संविधानको 76(2 र 3 को संविधानको 76(3 को जुन उपधारालाई उहाँले के त भने त्यसलाई एउटा गलत रूपमा बुझ्नुभयो, व्याख्या गर्नुभयो। र त्यसको पहिलो कुरा त त्यसको शुद्धतामाथि, त्यसको वैधतामाथि व्याख्या गरियोस् भन्ने हामीले उठाएका छौँ। र अहिले 76(3 को सरकार भनेको यहाँले भन्नुभयो संसदमा सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस नै हो। तर हामीले त्यसलाई अहिले नेपाली काङ्ग्रेसको नेतालाई, नेपाली काङ्ग्रेसको नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइयोस् भन्ने कुरा राजनीतिक रङ भन्दा पनि हामीले संविधानको जीवन्त व्याख्या गरियोस्। मेरो एउटा कुरा है, संविधानको 76(3 त ट्र्याकमा बस्नु पर्यो नि। अब
राजनैतिक स्थायित्वमाथि न्यायपालिका हाबी हुन खोज्या हो तपाईँहरूले यस्ता रिटहरू निवेदनहरू दाबी गर्दा?
मैले अझ प्रश्न पार्न चाहेँ, अहिले कुनै पनि कुनै पनि एउटा कसैबाट पनि म गाइडेड भएको छैन। हामी चारैजना हामीले विशुद्ध संविधानको व्याख्या गर्ने सवालमा, संविधानलाई ट्र्याकमा ल्याउने सवालमा संविधानको 76(3 को व्यवस्था के हो त? संविधानको 76(3 मा किन व्यवस्था राखियो त? के 76(3 कै व्यवस्था नभएको हो त? हाम्रो संविधानले यसलाई छैन त? हो, यही भएर संविधान सभाले संविधान बनाउने बेलामा दुई दुई पटक संविधान सभाले, दोस्रो पटक पहिलो संविधान सभाले संविधान बनाउन सकेन, असफल भयो नि। दोस्रो संविधान सभाले संविधान बनायो। संविधान सभाले संविधान बनाउने बेलामा यो टिप्पणीमा यो कुरा उल्लेख छ है, 76(3 को व्यवस्था कसरी राखियो भने 76(1 र 2 को अवस्था विद्यमान नभइसकेपछि, 1 को अवस्था नरहेको, 2 को अवस्था टरिसकेपछि 76(3 आकर्षित हुन्छ है भनेर बोलेको। नभए त हिजो विगतमा सांसदहरू किनबेच भयो नि, सांसदहरू किनबेच भएको उदाहरण ताजै छ। यहाँले अहिले 76(2 कै यो प्रावधान यदि हो भने त भोलि सांसदहरू किन्ने एउटा खरिद बिक्रीको सम्भावना पनि बढ्यो, विगतमा बढ्यो नि, भने त्यो भोलिको दिनमा पनि नहोला भन्न सकिन्न। त्यही भएर संविधान सभाले संविधान बनाउने बेलामा सांसदहरू खरिद बिक्री नहुन्, सांसदहरू एउटा व्यापारको वस्तु नहुन्, नबनुन् भनेर 76(3 राखिएको हो। टिप्पणीमा यो कुरा लेखिएको छ। यो कुरालाई पनि हामीले भोलि बहसको क्रममा उठाउनेछौँ। आगामी 6 गते, श्रावण 6 गते पेश सुनाइको लागि हामीलाई बोलाइएको छ, हामी जान्छौँ अदालतमा।
तपाईँहरूको दाबी हो यो सरकार चाहिँ असंवैधानिक हो र यो सरकार चाहिँ ढल्छ भन्नेमा?
यो पहिलो कुरा त राष्ट्रपतिले आह्वान गर्नुभएको जुन त्यो नै गलत छ। जुन 76(2 लाई आह्वान गर्नुभयो नि त्यो मिल्दै मिल्दैन। मैले अघि पनि भने त्यो असंवैधानिक पनि छ।
दुई ठुला दल राजी खुसी भएर राष्ट्रपतिका दाबी पेश गर्न गइसके पछाडि होइन राजनैतिक स्थायित्वसँग पनि त जोडेर हेर्नुपर्छ नि त।
मैले अब यसलाई
कानुन के का लागि भन्दा कानुन न्यायका लागि होइन, न्याय नदिने कानुनै कानुन किन कानुन भन्ने सम्मका पनि त प्रश्न आउँछन्।
हेर्नुहोस्, त्यो पहिलो कुरो त हेर्नुहोस् न, यो राष्ट्रपति संस्था इन्टिग्रिटी संस्था हो, त्यसमा विवादै छैन।
राजनैतिक स्थायित्व त छ, चाहियो नि देशलाई होइन।
पहिलो कुरा राष्ट्रपति पनि मैले अघि पनि राखेँ, संविधान एउटा अन्तर्गत चल्ने संस्था हो।
स्वायत्त संस्था हो।
संविधान कार्यकारी राष्ट्रपति होइन हामी कहाँ, जसरी अमेरिकाको राष्ट्रपति कार्यकारी राष्ट्रपति हो, हाम्रो राष्ट्रपति कार्यकारी होइन नि, संवैधानिक राष्ट्रपति हो। भने संविधानका मूल्य मान्यता सीमारेखाभित्र रहेर राष्ट्रपति प्रस्तुत हुनुपर्दछ।
अब यसको मतलब संविधानै मिचियो भन्ने हो?
मैले
राष्ट्रपतिले आह्वान गरेको जुन यो छ नि यो सरकार गठनको प्रक्रिया कसरी मिचियो संविधान?
एकदम संविधानको हो, संविधानको भावना म राख्दै हजुर
सरकार त बन्यो, स्थिरता कायम भयो मुलुकमा होइन, दुईटा ठुला दल एक ठाउँमा उभिए, यो राजनैतिक खिचातानीमा चाहिँ 32 सिटले जुन फनी घुमाइरहेको थियो त्यसको त्यो चाहिँ अब केही समयका लागि टर्छ होइन, होइन? अब समग्रतामा हेर्दाखेरि त राष्ट्रपतिले गरेको कदम त एक किसिमले त सही पनि छ भन्ने खालको व्याख्या हुँदैछ।
राष्ट्रपति होइन, राष्ट्रपतिले गरेको कदमले संविधानको भावनालाई प्रतिबिम्बित गर्दैन। संविधान सभाको एउटा के त भने हजुर, संविधानको मकसद त्यो होइन।
म धेरै वरिष्ठ अधिवक्ताज्यूहरूसँग यहाँ बहस गरेको छु, होइन?
संविधानको मर्ममाथि राष्ट्रपतिले खिलाफ गर्नुभयो, संविधानको मर्ममाथि उपहास गर्नुभयो, त्यो शब्द प्रयोग गर्न सकिन्छ। संविधानको व्यवस्थालाई गलत रूपमा व्याख्यात्मक एउटा कुराहरू भए, व्याख्यात्मक त्रुटि भयो,
यहाँहरूले गरेको दाबी अनुसार त संविधानको धारा 1 त कामै छैन, के 76(1 त होइन, आकर्षित रहेन, 2बाट सुरु हुन्छ, 2 बनोस् 3 बनोस् अनि 4 बन्दैन 5 बनोस्, त्यसपछि मध्यावधिमा जाओस् भन्ने हो।
त्यो त आकर्षितै रहेन। अब दुईको सम्भावना एकदम हेर्नुहोस् है, अब हेर्नु त्यो पनि हामीले होइन, हामीले त्यो मध्यावधिको कुरा पनि हामीले अहिले गरेका छैनौँ है। हाम्रो कुरा के हो भने शाब्दिक संविधान, हाम्रो एउटा कुरा के हो भने संविधानको शाब्दिक व्याख्या हुनु पर्यो।
3मा चाहिँ समर्थन जुट्न सकेन भने त के हुन्छ त्यसपछि?
एउटा कुरा है, मैले प्रश्न पार्न चाहेँ, म एउटा विशुद्ध कानुन व्यवसायी, म कुनै पनि राजनीतिक एउटा रङ्ग, म हेर्नुहोस्, म एउटा हेर्नुहोस् है, म कोही पनि गाइडेड छैन, विशुद्ध एउटा कानुन व्यवसायी।
कतिपय गाइडेड हुनुहुन्छ तपाईँहरू?
म विगत 24 वर्षदेखि 25 वर्षदेखि म यो पेसामा आबद्ध छु, कुनै पनि दलबाट म गाइडेड छैन। तर यहाँ हाम्रो अरूलाई पनि म आरोप लगाउँदिनँ कि यहाँ एउटा हामी
तपाईँले त आज भन्दैछन् गाइडेड हुनुहुन्छ तपाईँ, होइन? सत्ता छोड्नु पर्दाको छटपटी छ कतिपयलाई, उहाँबाट परिचालित हुनुहुन्छ तपाईँहरू भन्ने आरोप छ।
कहाँ एउटा प्रचलन, हामी कहाँ एउटा प्रचलन के रह्यो भने कुनै पनि व्यक्तिहरू, मान्छे राजनीतिक प्राणी हो। अरिस्टोटलले भन्नुहुन्छ नि, मानिस राजनीतिक प्राणी हो। कुनै कुनै राजनीतिक दलको भावनाबाट प्रति एउटा आस्थाको आधारमा पनि बोलेको हुन्छ भन्नुहुन्छ। तर हामी एउटा मान्नुहोस् न, एउटा कानुन व्यवसायीले एउटा के त भने कानुनमा भएको व्यवस्था के हो, संविधानले भन्न निर्देश गर्न खोजेको कुरा के हो, त्यो हामीले प्रष्ट मन फुकाएर भन्न सक्नुपर्छ। जसरी एउटा चिकित्सकले अपरेसन गर्दाखेरि चिरफार गर्ने बेलामा, एउटा नर्सले बिरामी जाँच्ने बेलामा राजनीति गर्यो भने के हुन्छ? बिरामी मर्छ नि। बिरामीको स्वास्थ्यमाथि खेलवाड गर्न कसैलाई पनि छैन। त्यस्तै जस्तो एउटा हामी कानुन व्यवसायीले बोल्दाखेरि त्यो त कानुनका एउटा लिगल भ्यालुजलाई, नर्म्सलाई, एटिट्युड्सलाई हेरेर बोल्नुपर्दछ, मेरो कुरा है। र जुन संविधानको व्याख्या गर्ने सवालमा संविधानलाईमा भएको कुरालाई वकालत गर्ने सन्दर्भमा हामी जुन अहिले हामी कुरा गर्दैछौँ, विशुद्ध रूपमा कुरा गर्नुपर्छ। संविधान सभाले बनाएको संविधानले, यो संविधान सभाले बनाएको संविधानले गाइडेड गर्न खोजेको कुरा के हो, निर्देश गर्न खोजेको कुरा हो, त्यसले एउटा निर्देशन दिन खोजेको कुरा के हो भने यो संविधानको अहिले हामी यतिखेर कुन घडीमा छौँ भने संविधानको शाब्दिक व्याख्या हुनुपर्दछ है। जसरी मानौँ यहाँले अघि भन्नुभयो अहिले दुईटा दलहरूबिच जुन सहकार्य हुँदैछ, दलीय एकता हुँदैछ भनेर राष्ट्रपतिले बुझेर राष्ट्रपतिले त्यही अनुसार आह्वान गर्नुभयो नि, त्यो मिल्दैन। हेर्नुहोस् है, त्यो कुरा बिल्कुलै फरक कुरा हो, एकदम फरक हुन्छ। हेर्नुहोस् है, कसरी फरक हुन्छ भने अहिले कङ्ग्रेस र एमाले बिचको कार्यगत एकता भयो, गठबन्धन भयो, त्यो आधारमा 76-2 बोलाइदिउँ न त भनेर जुन राष्ट्रपतिले आह्वान गर्नुभयो त्यसरी मिल्दैन। संविधान म हेर्नुहोस्,
राजनीतिक स्थायित्व त चाहनु पर्यो नि राष्ट्रपति जस्तो संस्थाले, संविधान पनि जोगाउनु छ, सरकार पनि जोगाउनु छ, मुलुक पनि जोगाउनु छ।
पहिला कुरा राजनीतिक स्थायित्वको मुनि संविधान हुँदैन नि, कहिले पनि हुँदैन। हेर्नुहोस् है, राजनीतिकवादले, मैले अघि पनि सुरुमा भने, राजनीतिकवादले संविधानलाई डोराउनै सक्दैन, संविधानले राजनीतिकवादलाई डोराउने हो।
त्यही सर्वोच्चले यस्ता नजिरहरू स्थापित गरिदियो कि सरकार बन्ने प्रक्रियासम्म चाहिँ सरकार बनाउनु पर्छ, त्यो रिपिटेडली त्यो धारा दोहोरिन्छ भन्ने त नजिरै दियो त।
पहिला यो कङ्ग्रेसले भन्नुहोस्, कङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, नेकपा माओवादी भन्नुहोस्, कुनै पनि दलले भन्नुहोस्, कुनै संस्थाले भन्नुहोस्, कुनै पनि कार्य गर्दाखेरि यो संविधानलाई सिरानी बनाएर काम गर्नुपर्छ। मेन सिरानी त संविधान हो नि, संविधानलाई मातहतमा राखेर काम गर्नै पाइँदैन। संविधानले भन्न खोजेको भावलाई बुझेर काम गर्नुपर्छ। यतिखेर भएको त्यही हो। किनभने राजनीतिक स्थिरताको लागि यहाँले भन्नु राजनीतिक स्वायत्तता स्थायित्वको लागि जुन आह्वान गरे भन्नुभयो नि, यो मिल्दैन। संविधानको 76-3 के को लागि राखियो त? मैले अझ प्रश्न पार्न चाहेँ, संविधानको हो त, संविधानको यो त्यसो
संविधान संशोधन गर्नुपर्नेछ यो मुलुकमा, होइन? राजनीतिक स्थायित्व ल्याउनु पर्नेछ, साना दलको मनपरी होइन त्यो च्याखे थाप्ने दाउलाई चाहिँ निस्तेज पार्नुपर्नेछ, धेरै काम गर्नुपर्नेछ नि यो देशमा।
भए मेरो उहाँहरूलाई अनुरोध के हो भने अहिले मेरो नेपाली कङ्ग्रेसलाई, नेकपा एमालेलाई, एमालेका साथीहरूलाई, नेकपा माओवादीका लागि जुन नेताहरूलाई, लिडरहरूलाई मेरो अनुरोध के छ उहाँहरूलाई भने यो संविधानको धारा 76-3 के को लागि राखियो? संविधान सभाले संविधान बनाउने बेलामा
संविधानको धारा 76(2) अन्तर्गतको सरकार नबन्ने स्थितिमा 3 आकर्षित हुन्छ भन्ने गरी नै राखियो।
राखियो भने 76-2 एकदम एकदम हजुर हजुर 76-2
प्रयास त 2मा पनि गर्नु पर्यो, होइन? 2 पटक त प्रयास हुनु पर्यो कम्तीमा 2मा। तपाईँको भनाइअनुसार एक पटक मात्रै प्रयोग हुन्छ, त्यसपछि दोहोरिँदै दोहोरिन्न भन्नुभयो।
हो, 76-2 को अवस्था टरिसक्यो। मान्नुहोस् त, हामी यहाँबाट हामी अमेरिका जाँदैछौँ, हामी बिचको ट्रान्जिट कहाँ हुन्छ हाम्रो? अनि ट्रान्जिटमा जुन हामी ट्रान्जिट बिन्दुमा पुगेर फेरि हामी यता फर्कन्छौँ कि उता अगाडि बढ्छौँ? हामी त अघि बढ्छौँ नि। जस्तै मान्नु म यहाँ स्वयम्भू मेरो ठुलो बरेङ घरबाट यहाँ स्टुडियोमा आउने बेलामा म क्रमशः जमल हुँदै पुतली सडक हुँदै म यहाँ आइपुगेँ नि, भनेपछि म बिचमा ब्याक त हुँदिनँ।
के अप्ठ्यारा पऱ्यो भने जानै पर्ने भयो भने त ब्याग पनि हुनुपर्छ होइन?
म त अगाडि आउँछु, जानै पर्ने भए जान्छु होइन। कुनै मेरो सामानहरू छुट्यो भने म घर पनि मेरो निवासमा जाउँला, तर म स्टुडियोमा आएँ भनेपछि त म पछाडि ब्याक हुने कुरा हुँदैन।
आवश्यक पऱ्यो भने त फर्किनुहुन्छ तपाईँ।
हेर्नुहोस् है, म पछाडि ब्याक हुँदिनँ, ब्याक हुन पनि हुँदैन। मेरो त गन्तव्य त यहाँ छ नि, यहाँसँग आज साक्षात्कार गर्नु छ, जनतालाई धेरै धेरै कुराहरू मैले बुझाउनु छ, केही कुरा मैले सेयर गर्नु पनि छ। त्यो कारण त्यसले जस्तै म नेपाली जनतालाई प्रश्न पार्ने म कोहीबाट पनि परिचालित छैन, म है कहीँ पनि छैन, कहीँ
तपाईँ कोबाट परिचालित हो ठ्याक्कै बताइदिनुहोस् ल, जनतालाई स्पष्ट रूपमा चाहिँ। कसै न कसैले तपाईँलाई चाहिँ यो तरिकाले जानुपर्छ र यो सरकारलाई ढाल्नुपर्छ र सरकार बन्ने अर्को झिनो आशा मनमा बोकेर चाहिँ कसै न कसैले तपाईँलाई गाइडेड गराएको छ।
म एउटैबाट म परिचालित छु, संविधानबाट म परिचालित छु। म त्यो प्रश्न पार्न चाहेँ, संविधानबाट मात्रै म परिचालित छु।
सरकार ढलेको आक्रोश व्यक्त गर्नका निम्ति पनि त कतिपयले प्रयोग पनि गर्न सक्छन्।
अब त्यो अरूको कुरा त मैले राख्न चाहिनँ, मैले मेरो हकमा मात्रै कुरा गर्ने हो। म संविधानबाट मात्रै परिचालित छु। संविधानको जीवन्त व्याख्या गर्नुपर्दछ, संविधानको युगान्तकारी व्याख्या गर्नुपर्दछ, संविधानको रक्षा गर्नुपर्दछ र लोकतान्त्रिक शासन प्रणालीलाई अझ बढी तार्किक निष्कर्षमा पुर्याउनु पर्दछ, मुलुकमा दिगो विकास हुनुपर्दछ, विकासका कार्यले गति पाउनु पर्दछ भन्ने मेरो यो कुराबाट म एउटा के त भने म एउटा गाइडेड छु भनौँ। त्यसले गर्दाखेरि म एउटा कानुन व्यवसायी भएको नाताले पनि, म रिट निवेदक भएको नाताले पनि म के भन्न चाहन्छु भन्दाखेरि संविधानको अक्षरश व्याख्या गरिनुपर्दछ।
साउन 6 को पेशी छ,
हजुर,
तपाईँले भने बमोजिम भएन भने के हुन्छ त्यसो भए? सर्वोच्चले एउटा अर्को नजिर स्थापित गरिदिएला, ठिक छ सरकार बन्यो, दुई ठुला दलहरू मिले, रिपिटेडली चाहिँ एकपटक प्रचण्ड टेस्ट हुनुभएको थियो, त्यस पछाडि अर्को व्यक्ति टेस्ट हुन पाएको थिएन, अर्कोले टेस्ट भयो, यदि उसले विश्वासको मत नपाएको भए अटोमेटिक 3मा जान्थ्यो, टेस्ट भयो, विश्वासको मत पायो, 76-2 को ठिक छ भन्दा के हुन्छ?
हामीले वकालत गर्ने सन्दर्भमा हामी अहिले तयारी अवस्थामा छौँ, हामी अध्ययनको क्रममा छौँ, अझ हामी साथीहरू बिच होमवर्क पनि गर्दैछौँ। हामीले न्यायालयलाई एज अ कोर्ट अफिसर हामीले एउटा सहयोग गर्छौँ। हामीलाई यो संविधानको 76(2) को व्यवस्था यो हो, 76(3) को व्यवस्था यो हो, समग्र संविधानको भाव यो हो है भनेर हामीले सबै कुराहरू हामीले अन्यत्र देशका भएका उदाहरणलाई पनि हामीले प्रस्तुत गर्नेछौँ। हामीले एउटा न्यायालयलाई सहयोग गर्ने हो। अब न्यायालयले दिने न्याय अन्तिम हुन्छ र न्यायालयलाई दिने न्यायप्रति हाम्रो कोही पनि टिका टिप्पणी हुँदैन, हाम्रो शिरोधारी।
तपाईँ र म बहस गर्दै गर्दाखेरि पनि हामी दुई नै आत्मसन्तुष्ट हुने खालको पनि भएन क्या।
हजुर,
जस्तो 76-2 पनि स्पष्ट व्याख्या भएन, 76-3 को पनि स्पष्ट व्याख्या छैन क्या संविधानमा, केही न केही त्यो लुपहोल छन्, त्यसलाई घुमाउन सक्ने गरी र आफ्ना किसिमले चाहिँ व्याख्या गर्न सक्ने गरी नै तयार पारिएको जस्तो देखिन्छ होइन?
यो लुपुल्स त्यो पनि म भनिहाल्दिनँ। हेर्नुहोस् है, अब यो संविधान सभाले बनाएको संविधान 2007 सालदेखि नेपाली जनताको चाहना के थियो? संविधान सभाबाट संविधान बनाउने भन्ने थियो। त्यो 72 सालमा आएर पुरा गर्यो। यो हेर्नुहोस् है, विश्वका कमै देशहरू मात्रै छन्, विश्वका कमै देशले संविधान सभाबाट संविधान बनाएको छ,
7 दशकमा 7वटा संविधान बनाए देश पनि त हो नि नेपाल त, होइन?
त्यो पनि छ भने संविधान, यो संविधान सभाबाट संविधान बनाएको त यो नेपाल एउटा देश हो, विश्वमा बिरलै देशहरू पर्दछन्।
थाहा छ नि होइन?
हेर्नुहोस् है, भने यो संविधान त उत्कृष्ट संविधान हो, जीवन त एउटा युगान्तकारी संविधान हो, यसलाई त बडा ऐतिहासिक संविधान पनि हो नि हो। यो हामीले गर्व गरेका थियौँ, हामी गर्व पनि गर्छौँ, हामी त एउटा ठुलो एउटा उपलब्धि हामीले पाएका छौँ नि। यो संविधानले हामीलाई धेरै कुराहरू दिएको छ होइन। संविधानको एउटा कानुनको विकासमा भनौँ अनि संविधानलाई एउटा निर्माण गर्ने सन्दर्भमा भनौँ, हामीले एउटा युगान्तकारी एउटा ऐतिहासिक संविधान पाएका छौँ। तर यो संविधानमा लुपुल हेर्नुहोस् है, यसलाई संविधानको व्याख्या गर्दाखेरि बडा सूक्ष्म तरिकाले व्याख्या गर्नुपर्दछ, अनुसन्धान गरिनुपर्दछ, यसलाई संविधानलाई कहीँ कतै पनि
ठिक छ, तपाईँको दाबी रह्यो 76-3 को सरकार बन्नुपर्छ होइन?
बन्नुपर्दछ भन्ने दाबी छ।
तपाईँको त्यो वकालत पनि त्यही हुन्छ, मुद्दामा चाहिँ त्यही अनुसार बहस गर्नुहुन्छ, स्वाभाविक छ।
हजुर,
अब अलिकति सरकारको कुरा गर्दा सरकार स्थिर बन्यो, सानसानो दलले चाहिँ घुमाइरहेका थिए, एउटा सिभिल सर्भेन्ट एउटा नागरिक भएर चाहिँ तपाईँले सोच्दाखेरि मुलुकमा स्थायित्व ल्याउँछ दुई दल मिलेको सरकारले, अहिलेको सरकारले?
अब हेर्नुहोस् है, अब मुलुकमा थिए एउटा कुरा त हेर्नुहोस् है, र हामी कहाँ पहिलो कुरा मैले के भन्न चाहेँ भने राजनीति के का लागि गरिने भन्ने कुरा हुन्छ। हेर्नुहोस् है, बृहत्तर विकासको लागि राजनीति गर्नु पर्यो। एउटा दार्शनिक प्लेटोले त्यही नै भन्नुहुन्छ हेर्नुहोस् है, अनि त्यसपछि आएर अरिस्टोटलले त्यही भन्नुहुन्छ भने एउटा अरिस्टोटलको पोलिटिक्समा अनि प्लेटोको आइडियल स्टेटको कुरा गर्नुहुन्छ उहाँले। दुईवटा कुरा छन् हेर्नुहोस् है, बुझ्नु यो फिलोसफिकल कुरा हो, सैद्धान्तिक कुरा, दार्शनिक कुरा हो भने त्यो अनुसार के त भने राजनीतिले एउटा सही ट्र्याक लिने पक्र्न नै सकेन। हामी कहाँ राजनीति अस्थिर राजनीति भयो नि, राजनीतिले स्थिरता कहिले पनि प्राप्त गर्न सकेन, न हिजो प्राप्त गर्यो न अहिले प्राप्त गर्यो, प्राप्त गर्दैछ भनौँ होइन।
हो, गरेन, अब प्राप्त हुन खोज्दैछ।
यो त्यसले गर्दाखेरि राजनीति एउटा इमान्दार हुनु पऱ्यो नेताहरूमा। पहिलो कुरो नेतामा अनेस्टी चाहियो कि अनेस्टी नै भएन नेताहरूमा। हेर्नुहोस् है, कसरी हिजोको राजनीति हेर्नुहोस् त, हिजो सत्ता समीकरण हेरौँ, आजको सत्ता समीकरण जसरी बन्दैछ त्यो पनि हेरौँ भनेपछि यसले राजनीतिक दलहरूमा के त भने सिद्धान्त के को लागि हो त? अहिले नेपाली कङ्ग्रेस, नेकपा एमाले भन्नुहोस्, नेकपा माओवादी भन्नुहोस्, अन्य दल भन्नुहोस्, हरेकको एउटा सिद्धान्त छ नि। अहिले जुन सहकारीले देखायो नि, अब यो सहकारीले के देखाउँछ भने खालि सत्ताको लागि, सीमित स्वार्थको लागि दलहरूले जे पनि गर्दा रहेछन् भन्ने कुरा देखियो नि।
अहिलेको पनि सत्ता स्वार्थ हो यो दुई दलको मिलन।
हिजो होइन, म राख्दैछु, हिजो नेपाली जनताले कसरी भोट दिएका थिए होइन? नेपाली जनताले भोट दिने बेलामा नेपाली कङ्ग्रेसलाई भोट दिए, नेकपा एमालेलाई भोट दिए, अन्य दललाई दिए नि। त्यो दलको सिद्धान्तको आधारलाई, सिद्धान्तलाई हेर्ने आधारमा भोलि त्यसले गर्ने विकास निर्माण फिडब्याकलाई हेरेर दिएका हुन् नि। त्यो अब अवस्था रह्यो नि। कसरी हुन्छ सत्ताको झुन्डमा रमाउने र सत्तामा आफ्ना सीमित स्वार्थको लागि राजनीति गरेको भन्ने कुरा हिजो विगतले देखायो। त्यसले गर्दाखेरि के भयो, राजनीति सही ट्र्याकमा नबस्नाले विकासका कार्यहरूले गति लिन सकेन। हरेक कुराहरू कर्मचारी तन्त्र भन्नुहोस्, त्यसलाई पनि त्यसले असर गर्यो, प्रहरीलाई असर गर्यो, प्रहरी प्रशासनमा असर पर्यो, सेनामा धेरै थोर असर परेको होला, अन्यत्र विभिन्न फिडब्याकमा असर गर्यो भने सबै नीतिभन्दा माथि राजनीति हो नि। सबै नीतिभन्दा माथि राजनीति भएर राजनीति भनिएको भने राजनीतिले एउटा बृहत्तर विकासको लागि, बृहत्तर सामाजिक हितको लागि राजनीति गर्नु पर्दछ, त्यो भएन। त्यसले गर्दाखेरि
अहिले स्थायित्व हुन खोजिरहेको थियो, तपाईँहरू लागिसक्नुभयो फेरि।
अब हेर्नुहोस्, अब यो मर्निङ सोज the day भन्छ, हेर्नुहोस् है, अङ्ग्रेजीमा एउटा उखान छ मर्निङ सोज the day भने जस्तै अहिले सङ्केतहरू देखिएनन्। अहिलेको यो हिजो किन राष्ट्रपति कार्यालयबाट जुन विज्ञप्ति आयो त्यसले नै एउटा मर्निङ सोज the डेको एउटा के त भने सङ्केत देखा परेन भने जसरी तपाईँ भन्नुहुन्छ कस्तो कुनै पनिलाई तपाईँ हामी के बन्दैछौँ, भोलिको लागि हामी के बन्ने हो, कुनै पनि एउटा बालक भोलि के बन्छ भन्ने कुरो पहिले उसलाई थाहा हुन्छ। हेर्नुहोस्, उसको पढाइ लेखाइ, उसको चालचलन, बानी भने जस्तै सबै हुन्छ, त्यो देखिएन हेर्नुहोस् है।
चालचलन, बानी व्यवहार, नानीदेखि लागेको बानी होइन, हुने बिरुवाको चिल्लो पात।
भने अब यो सरकारले, अब यो यसरी बन्ने सरकारले मुलुकमा राजनीतिक स्थिरता देला, मुलुकमा राजनीतिक स्थायित्व होला भनेर हामी जो कोहीले कल्पना गर्न सक्दैन। भने राजनीतिले आकार लिनै सकेन, यो शब्द म प्रयोग गरेँ। नेपालमा किन यस्तो अवस्था आयो भन्दाखेरि अहिलेको जुन सत्ता समीकरण हेर्नुहोस्, राजनीतिले सही ट्र्याक लिन सकेन, आकार लिनै सकेन भने राजनीति बृहत्तर हितको लागि गर्नै खोजिएन अथवा चाहिएन अथवा सकिएन, यो कुराहरू तेर्सिएको अवस्था छ। त्यसले गर्दा राजनीति उथलपुथल हुनुले पनि विकासलाई प्रत्यक्ष असर गर्यो, गोलमटोल गर्यो र अरू सबै कार्यहरू उजेलमा पर्ने भए। नेपालमा हेर्नुहोस् त, जुन गतिमा एउटा विकासले ऊर्जा पाउनु पर्थ्यो, नेपाल आजको हेर्नुहोस् त, आज अरूको दुनियाँहरू कहाँ पुगिसके, नेपाल यो कहाँ पुग्नु पर्थ्यो, नेपाल हामी कहाँ पुग्नु पर्थ्यो, हामी अहिले जहीँको त्यहीँ छौँ। अहिले अन्यत्र देशहरू हेर्नुहोस्, भारतले कत्रो प्रगति गरिसक्यो, चाइनाले कत्रो प्रगति गरिसक्यो, त्योभन्दा पनि पुरानो इतिहास बोकेको नेपाल होइन।
अन्तमा
आज अब हेर्नुहोस् त, अब ठुल्ठुला विकसित देशले कति प्रगति गरे, एउटा आधुनिकताको नाममा भन्नुहोस् प्रविधिमा कत्रा कत्रा प्रगति गरे, हामी नेपालले प्रगति गर्नै सकेन भने कुनै पनि प्रगति, कुनै पनि देशको प्रगति बाधकको लागि चाहिँ राजनीति हुँदो रहेछ।
तपाईँले भन्नुभएको प्रचण्ड सरकारले चाहिँ अलिकति सुशासन ल्याउन खोजेको थियो,
त्यो पनि मैले भन्न चाहदिनँ। हेर्नुहोस् है, मैले त्योभन्दा पनि म त्यो राजनीतिक चिन्तक म होइन, यहाँले प्रश्न पनि गरिहाल्नुभयो होइन, त्यो पनि मेरो एउटा चासोको विषय त मेरो पनि रह्यो। भन्दा पनि अहिले पहिलो कुरा त संविधान जुन बनाइयो नि, संविधान जुन बन्यो, संविधान सभाले बनाएको संविधानमाथि त्यसको अक्षरश स्टेप बाई स्टेप के त सबैले पालना गर्नुपर्छ होइन।
यो सरकार ढल्छ त्यसो भए
त्यो सरकार हेर्नुहोस्, अब यो हामीले गरेको दाबीमा के छ भने यो जुन सरकारको बनोट छ नि, जुन यो सरकारको स्ट्रक्चर छ, त्यसले लेजिटिमेसी प्राप्त गरि नसकेपछि यो सरकारले, अर्को म राख्दैछु, यो सरकारले वैधता प्राप्त नगरेपछि यो राष्ट्रपतिबाट आह्वान भएको पत्र अनि सरकार गठन सबै यो बदर हुनुपर्छ भनिसकेपछि ढल्नुपर्छ भन्ने नै हो।
तपाईँको रिट निवेदनको आधारमा र तपाईँले गरेको दाबीमा सरकार ढल्छ होइन? ठ्याक्कै भन्नुहोस् है, जाँदा जाँदै अर्को सरकार बन्छ।
यो सरकार ढल्नुपर्छ र 76-3 को सरकार राष्ट्रपतिबाट पुनः आह्वान हुनुपर्छ भन्ने।
साउन 6 गते ढल्छ कि वा अलिकति टाइम लाग्छ यो सरकार
यो साउन 6 गते पहिलो पेशी हो, यो फर्स्ट हेरिङ हो।
हेर्दा हेर्दै?
त्यसले गर्दा एकल इजलासले हेर्छ, डिभिजनले हेर्दैन। सर्वजात नियमावलीमा भएको
भने साउनभरि केही न केही उथलपुथल हुन्छ फेरि। त्यसो भए
सर्वजात नियमावली 2074 भएको व्यवस्था त्यही नै हो। सिङ्गल इजलासमा यो रिट निवेदन पेश हुन्छ, हामीहरू बहसको लागि हामी जान्छौँ, मैले अघि पनि राखिसकेँ। त्यसपछि सिङ्गल इजलासले के आदेश गर्छ त्यो दिनले तय गर्ने कुरा भयो।
यो साउनभरि केही न केही हुन्छ होइन?
र अब त्यो साउनभरि पनि म त्यसरी भविष्यवाणी नहालौँ, समयको कुरा हो, अदालतले पनि अब एउटा समय अनुसार गर्ने हो।
तपाईँहरूको त दाबी छ नि यो सरकार असंवैधानिक हो।
हाम्रो दाबी के हो भने यो यहाँले भन्नुभयो, हाम्रो दाबी यो सरकार असंवैधानिक भइसकेपछि यो सरकारले गति पाउनु हुँदैन, यो सरकार रहनु हुँदैन, यो सरकार चाहिँ एउटा बदर गरेर यो सरकारको स्ट्रक्चरलाई बदर गरेर राष्ट्रपतिबाट संविधानको धारा 76(3) बजी पुनः आह्वान गर्नुपर्छ भन्ने नि दाबी हो।
यो कहिलेसम्म तपाईँहरूको चाहिँ यो टुङ्गो लाग्छ ठ्याक्कै भन्दा?
अब यो छिटोभन्दा छिटो, हजुर, यो छिटोभन्दा छिटो टुङ्गो लाग्छ भन्ने नै, यो फास्ट ट्र्याकबाटै टुङ्गो लाग्छ।
तपाईँ त लामो समय हुनुहुन्छ नि न्यायालयमा होइन? फास्ट ट्र्याकबाट टुङ्गो लाग्छ है?
किनभने यस्तो राजनीतिक मुद्दाहरूमा यो राष्ट्रियता को राष्ट्रसँग एउटा सम्बन्धित मुद्दा भएको हुनाले हाम्रो न्यायालयले यस्तालाई प्राथमिकताको सूचीमा राखेर सुनाइ गर्ने गरेको छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु कीर्तिनाथ सर।
छिटोभन्दा छिटो ढुङ्गो लाग्छ। हस्, छोटो यहाँ समक्ष आएर मेरो भनाइ राख्ने मौका दिनुभएकोमा म स्पेस फोके टेलिभिजनप्रति हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम स्पेस विशेषको आजको यो नवीनतम श्रृङ्खलामा न्यायालयमा एउटा रिट दर्ता भएको छ केपी शर्मा ओली विरुद्ध, केपी ओली विरुद्ध सरकारको विरुद्धमा चाहिँ एउटा रिट निवेदन दायर भइसके पछाडि यो सरकार असंवैधानिक छ भन्ने चाहिँ दावा कीर्तिनाथ शर्मा पौडेल लगायतका वरिष्ठ अधिवक्ताहरूले चाहिँ गर्नुभएको छ। यो परिस्थितिमा यो सरकार गैर संवैधानिक अर्थात् असंवैधानिक छ भन्ने उहाँको दावा छ र साउन 6 गते सर्वोच्च अदालतमा पेशी तोकिएको छ र त्यस पछाडिका आगामी रणनीतिहरू के हुन्छन् र सरकार संविधानको धारा 76(2) अन्तर्गतै कायम रहन्छ वा 3 अन्तर्गत जान्छ भन्ने खाल त हेर्न बाँकी छ। आजका लागि विशेषको समय सकिएको छ। नमस्कार।